तपाई कुन कुन राजनीतिक दलमा आबद्ध हुनुहुन्छ हुनुहोस्, त्योसँग हाम्रो सरोकार रहेन, हामी त्यसको विरोध गर्न आएका होइनौँ। तपाई कुन धर्म मान्नुहुन्छ मान्नुहोस्, हामी धर्मसँग हाम्रो सरोकार रहेन, हामी धर्मनिरपेक्षवादी हौ। तपाईँले आफ्नो धर्म स्वतन्त्र रूपले मान्नु पाउनुहुन्छ, त्योसँग हाम्रो सरोकार होइन। त्यसो भने यहाँ के खानु भेला भएको त फेरि होइन, के खानु भेला भएको त यहाँ भन्दाखेरि हिजो तपाईँ हामी एउटै महावंशका सन्तान, एउटै अनुहार, एउटै रूप रङ बोकेर पनि, एउटै खालको जिउडाल भएर पनि, एउटै खालको व्यवहार संस्कार संस्कृति भएर पनि आज के भएका छौँ? सबै जात जातिको नाममा अलग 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 भएर हामी हिँडिरहेका छौँ। जस कारणले गर्दाखेरि यो मुलुक पनि बर्बाद हुँदैछ, हामी पनि बर्बाद हुँदैछौँ र हाम्रो सन्तान सन्तति आज सबै बर्बाद हुँदै गइरहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो अभियान भनेको हिजो यसरी अलग अलग भएका, टुक्रा टुक्रा भएका तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो आमा बुवा, हाम्रो परिवारलाई कसरी एक ठाउँ ल्याउन सकिन्छ भन्ने हाम्रो अभियान हो। यहाँ म चुनाव जित्नु आएको होइन, यहाँ म भोट माग्नु आएको होइन। तपाईँले मलाई भोट दिनुहोस् या नदिनुहोस्, तपाईँले मलाई जिताउनुहोस् या नजिताउनुहोस्, त्योसँग मेरो सरोकार होइन। तर तपाईँले कुरा बुझ्नुपर्छ, हामीले कुरा बुझ्नुपर्छ। म धेरै नेताको कुरा सुन्छु, धेरै राजनीतिक दलका यहाँ साथीहरू हुनुहुन्छ होला, सबैले भन्छ परिवर्तन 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 भएन, परिवर्तन चाहियो। परिवर्तन भनेको के हो? परिवर्तन भनेको के हो? महत्त्वपूर्ण विषय यो छ। सबैको मुखबाट यो सुन्छु म, परिवर्तन भएन, परिवर्तन आएन, परिवर्तन हुनु पर्यो। तर परिवर्तन भनेको चाहिँ के हो? समस्या यहाँ छ। परिवर्तन भनेको तपाईले कुरा बुझ्नु परिवर्तन हो। जसरी म हिजो कुनै पनि राजनीतिक दलसँग म सम्बन्ध राखेको थिइनँ, म आबद्धै थिएन, मलाई राजनीति मन पर्दैन थियो। जसले जे भने पनि ठिकै थियो। कहिले काङ्ग्रेसकोमा जान्थे, मासु दिन्थ्यो, खान्थे, उसैको पछि लाग्थे। कहिले एमाले आउँथ्यो, उसले पनि खुवाउँथ्यो, उसको पछि लाग्थे। माओवादी आउँथ्यो, उसले पनि माछा मासु रक्सीको आश देखाउँथ्यो। र हिजो हामी खड्डु मास्टर पनि हो, किन ढाँट्नु होइन? र नेता देख्ने बित्तिकै हाम्रो डिमान्ड पनि त्यही हुन्थ्यो, हामीलाई एक गिलेन रक्सी, 5 किलो मासु, बस, अनि दिनभरि तास खेल्नु पर्यो खाँदै, भोट खेर गएन हैन। हिजो त्यही थियौँ हामी। त्यसकारण मैले बताउँदैछु। तर जब मैले कुरा बुझेँ, जब म दुबईमा काम गर्दै थिएँ, आफ्नो श्रम बेचेर म हिँडिरहेको थिएँ, त्यो अवस्थामा मैले बसमा यात्रा गर्दा हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूको एउटा भाषण मैले सुन्नु पाएँ। त्यो भाषणबाट चाहिँ मलाई एकदमै, त्यो भाषणले चाहिँ मलाई यस्तो बनायो कि म को हुँ, म मान्छे होइन रहेछ, म त पशुभन्दा पनि तल्लोको गए गुज्रेको भएर बाँचेको रहेछु। अब म मान्छे बन्नु कोसिस गर्नुपर्छ, मान्छे बन्ने मैले प्रयास गर्नुपर्छ। पैसा ठुलो कुरो होइन रहेछ, मैले पैसा भन्दा पनि मेरा दाजुभाइ जगाउनु पर्ने रहेछ भन्ने खालको सन्देश मैले डाक्टर गोपाल गुरुङको स्पिचबाट पाएँ। त्यस कारण मैले तपाईँलाई भन्नु खोजेको, जब मैले कुरा बुझेँ तब म परिवर्तन भएँ। तपाई पनि जबसम्म कुरा बुझ्नुहुन्न तबसम्म परिवर्तनको नारा लाएर केही फरक पर्दैन। तपाई नै परिवर्तन हुन सक्नु भएन भने अरूको के परिवर्तन खोज्ने? त्यस कारण पहिलो कुरा महत्त्वपूर्ण विषय भनेको कुरा बुझ्नु हो। जसले कुरा बुझ्छ उसलाई सिकाउनु पर्दैन, कसलाई भोट दिने नदिने, कसलाई जिताउने नजिताउने, उसलाई सिकाउनु पर्दैन। तपाईँले लाखौं करोडौं पैसा फ्याँक्नुहोस्, उसलाई किन्नु सक्नुहुन्न। तर जति पनि हामी बिक्छौँ, जति पनि आज हामी बेकामै भएर हिँडेका छौँ, ती सबै कुरा नबुझेर मात्रै हो। त्यसकारण अहिलेसम्म परिवर्तन नभएको हामीले कुरा नबुझेर। तपाईँ हामी सबैले कुरा बुझ्नु हो भने भोलि परिवर्तन हुन्छ नि, हुँदैन? त्यसकारण महत्त्वपूर्ण विषय कुरा बुझ्नु हो। र त्यही कुरा बुझाउनुको निमित्त आज म तपाईँहरूको माझ उपस्थिति भएको छु। त्यसो भनिरहँदा म फेरि धेरै जान्ने होइन है। मभन्दा धेरै अगाडि यो धरतीमा जन्म लिएर धेरै भोटहरू फटालिसक्नु भएका यहाँ दाईहरू, बुवाहरू, दिदीहरू, आमाहरू हुनुहुन्छ। उहाँहरूको अगाडि म बच्चै हो, मलाई उहाँहरू जति अनुभव छैन। र पनि मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ हाम्रो विश्वविद्यालय हो। किन म विश्वविद्यालय भन्छु भन्दाखेरि हिजो हामीले नेपालका स्कुल पढ्यौँ, कलेज पढ्यौँ, डिग्री पनि गर्यौँ, तर यहाँबाट हामीले केही पनि सिकेनौँ र अहिलेसम्म हाम्रो भाइ बहिनी दाजुभाइले केही सिकेका पनि छैनन्। होइन भने तपाईँहरूको भाइ बहिनी छोराछोरी कोही ब्याचलर डिग्री पढेको होला, उसलाई सोध्नुहोस् त इतिहास के हो, उसले बोल्दैन।
तपाईँको हक अधिकार अस्तित्वको कुरा गर्नुहोस्, उसलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि म त्यो स्कुल, त्यो कलेजलाई निकम्मे शिक्षा भन्छु, जसले हामीलाई केही पनि दिनु सकेन, न त्यो शिक्षा संसारमा कहीँ लागू हुनु सक्यो। त्यस कारण मैले भन्नु खोजेको, म यसले किन विश्वविद्यालय भन्छु भन्दाखेरि तपाईँले ब्याचलर डिग्री पढ्नु भएको होला, तर तपाईँले यो एउटा पुस्तक पढ्नुभयो भने तपाईँको ब्याचलर डिग्री फेल खान्छ। यो भनेको 36 वर्ष रिसर्च गरेर हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले मानव अस्तित्व खोज सम्बन्धी PhD doctorate गरेर उहाँले महान बनिसकेपछि लेखेको ती महान पुस्तकहरू हो, जो चाहन्चुने मान्छेले कुरा बुझ्न सक्दैन। यही पुस्तक हो सिक्किममा नरबहादुर भण्डारीलाई पछारेर एउटा राईलाई 25 वर्ष मुख्यमन्त्री बनाउन सफल भएको यही पुस्तक हो। यही पुस्तक हो नेपालमा राजा देशविहीन, आज हाम्रो देशबाट राजालाई घुँडा टेक्नु परेको यही पुस्तक हो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भन्नु खोजेको कुरा, यो भनेको हाम्रो विश्वविद्यालय हो। यही विश्वविद्यालयभित्र रहेर मैले जे जति कुरा सिकेको छु, जानेको छु, बुझेको छु, मैले त्यो मात्रै दिने हो। हामीसँग पैसा छैन माछा मासु खुवाउनु पनि, हामीसँग पैसा छैन जाँडोक्सी खुवाउनु पनि। म आफ्नै खाएर आफै कुद्छु, तपाईँहरू आफ्नो खाएर आफै नै हिँड्नुपर्छ, किनकि यो देश तपाईँको हो। यो देशमा तपाईँ आज अधिकारविहीन हुनुभएछ, यो देशमा तपाईँ भाषाविहीन हुनुभएछ, तपाईँ आज लिपिविहीन हुनुभएछ, तपाईँ आज अस्तित्वविहीन हुनुभएको छ। त्यसकारण यो लडाइँ पनि तपाईँकै हो र मेरो हो। त्यसकारण हामी आफैले सङ्घर्ष गर्नुपर्छ। त्यसो भनिरहँदा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त केही खुवाउँदैन भन्नुहोला। एकछिनपछि हामीले बाँड्ने मासु भनेको या त गुड डे आउँछ या टेस्टी आउँछ, एकछिनमा आउला, त्यो चाहिँ खाएर जानु होला है त। र यति भन्दै अब म कार्यक्रमलाई सुरु गर्नु चाहे। सबै सुन्नु तयार हुनुहुन्छ नि होइन? थोरै समय अल्छी नगरी सुन्नु है त। सबै रेडी हो? ल धन्यवाद। अन्यथा नलिनु होला, कसैले चित्त दुख्नु सक्छ, कसैलाई रमाइलो लाग्छ, गम्भीर कुराहरू छ, तर सत्य कुरा हो, तितो र टर्रो चाहिँ छ है त। त संसारमा कति किसिमको मानिस छ? हाम्रो संसारमा अथवा विश्वमा कति अस्तित्वका मानिसहरू छन्? हाम्रो बोतल बोकेका दाजु भन्नुहुन्छ? थाहा छैन। हाम्रो लुङ्गा थाहा छैन। अब हामी अहिलेसम्म 40-45 वर्ष पुगिसक्यौँ होइन, अन्यथा नलिनुहोस् है, सिक्ने र सिकाउने कुरा। 40-45 वर्ष 50 वर्ष पुगिसक्यौँ, अहिलेसम्म हामीलाई थाहा छैन। शारीरिक रूपले त हामी बुढो भइएछ, हुर्किएछ, तर मानसिक रूपले त हामी कलिलै रहेछौँ भन्ने कुरा त प्रमाण भएन होइन। त अब अहिले पनि हामीले बुझेको छैन भने अब कहिले बुझ्ने त, जाने बेला भइसक्यो होइन। अब राजनीतिको नाममा हामी कतिवटा राजनीतिक दलमा हिँडिसक्यौँ, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले राप्रपा भन्दै हिँडेका हिँडेकै छौँ, ठुला ठुला कुरा गरेका छौँ, तर कुरा बुझेका छौँ खै। त्यस कारणले गर्दा यी कुराहरू फेरि कुनै पनि राजनीतिक दलले सिकाउँदैन। अझै नेपालमा त के भनेर पढाउँदो रहेछ थाहा छ? हाम्रो देश 4 जात 36 वर्णको साझा फुलबारी अरे होइन। यो देश 4 जात 36 वर्णको साझा फुलबारी भन्छ होइन, हामी सबैले भन्छौँ नि, गर्व पनि लाग्छ। साझा फुलबारी भनेको के हो? सबै प्रकारको फुल फुल्नु पाउने एउटा सुन्दर बगैँचा होइन। अनि हामी सबै फुल्नु पाएका छौँ, कामी दमाई कसै घरभित्रै पस्नु पाएको छैन। राई लिम्बू गुरुङ मगरले छुको पानी अझै पनि कतिले खाँदैन। अझै त्यति मात्रै नभनौँ न, राईले लिम्बूलाई के भन्छ? लिम्बू हामीभन्दा अलिक सानो हो भन्छ। अनि लिम्बूले के भन्छ? राई हाम्रो भाइ हो भन्छ। बिहानदेखि बेलुकासम्म जाँड रक्सी धग्रिन्छ, अनि बेलुकाबाट भेट भएर चाहिँ जातको कुरा गर्छ, लिम्बू भन्दा राई ठुलो, राई भन्दा लिम्बू ठुलो होइन। हामी त यही चलिरहेको छ नि। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा, हामीलाई चाहिँ यस्ता खालको एउटा नेपालमा एउटा शिक्षा हाम्रो दिमागमा घुसाइदिएको छ, जुन शिक्षा कारणले गर्दाखेरि न हामी अगाडि बढ्न सक्छौँ, न परिवर्तन हुन सक्छौँ, न छोराछोरीलाई अगाडि बढाउन सक्छौँ, न हामीले वास्तविक सत्य कुरा दिनु सकिन्छ। त्यस कारण मैले भन्नु खोजेको सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चार जात। चार जात भनेको के हो दाजु? बोतल बोक्ने दाजुलाई नै सजिलो लाग्यो, अगाडि हुनुहुन्छ कि? चार जात भनेको थाहा भएन, धन्यवाद, सिक्नुपर्छ है त। अब चार जात भनेको चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र।
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चाहिँ चार जात भने यसरी नेपालमा विभाजन गरेको छ। ब्राह्मण भनेको चाहिँ बाहुनहरू। बाहुनहरू चाहिँ उनीहरूको भगवानको मुखबाट जन्मेको अरे। उनीहरूको भगवान भनेको ब्रह्मा। बाहुनहरूले ब्रह्मा, विष्णु, महेशलाई चाहिँ ठुलो भगवान मान्छन् होइन। त सबैभन्दा ठुलो संसार सृष्टि गर्ने उनीहरूको भगवान चाहिँ ब्रह्मा अरे है। अनि उनीहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेको अरे। ठन्डा दिमागले सोध्नुहोस् त, मान्छे मुखबाट जन्मिन्छ? अब पत्याउने हामी होइन। अब त्यस कारणले गर्दाखेरि बाहुनहरू चाहिँ भगवानको मुखबाट जन्मेको हुनाले उनीहरू चाहिँ जन्मजातै सर्वश्रेष्ठ, उच्च जाति, ठुलो। चाहे लङ्गुडो होस्, चाहे आँखा बाङ्गो होस्, चाहे कान नसुन्ने होस्, तर ऊ के भयो? ठुलो होइन। तपाईँ हामी पनि बाहुन आयो भने के भन्छौँ? बाहुन बाजे आयो भन्छौँ नि होइन। कामी आयो भने कामी बाजे भन्छौँ, धिमाल आयो भने धिमाल बाजे भनिन्छ? भनिँदैन। तर बाहुन आउँदा चाहिँ के भन्छौँ? बाहुन बाजे। बाजे कसैलाई भनिन्छ दाजु? बाहुन तपाईँको घरमा,
बाउको नि बाउलाई बाजे हो,
बाउको बाउलाई होइन। अनि बाहुन हाम्रो बाउको बाउ हो। सुन्नुहोस् त एक फेर ठन्डा दिमागले, साइनोले यति माथि बस्दियो कि हाम्रो बाउको पनि बाउ बाजे भन्नुपर्ने। सानो बाहुन आए पनि बाहुन बाजे आयो भन्छ, ठुलो आयो पनि बाहुन बाजे आयो भन्छ। किन? उनीहरूले साइनोले पनि माथि बस्दै, किन? उनीहरू सर्वश्रेष्ठ होइन। हामीले छुको पनि खाँदैन, खान्छ त? खाँदैन। तर पैसा त लान्छ, घिउ पनि चल्छ,
चामल पनि चल्छ,
हाम्रै राम्री राम्री चेलीबेटी आँखा लाउने उनीहरू हो, भोट पनि चल्छ। अरू त के चल्दैन? पानी चल्दैन अरे। ल अब अर्को कुरा दोस्रो, अब त ध्यान दिनुहोस् है। अब बल्ल आन्टीले पनि बोल्नु थाले, अब बोल्नुहुन्छ, धन्यवाद। अहिले पालै पालो बोलौँ ल। अब दोस्रो कुरा, ब्राह्मण भनेको बुझ्यो। त्यसपछि भनेछ क्षेत्री। क्षेत्री चाहिँ उनीहरूको भगवानको पाखुराबाट जन्मेको अरे। क्षेत्री भनेको चाहिँ बाहुनको निम्ति लडिदिने, मरिदिने, उसको धर्म बचाइदिने, उसको अङ्गरक्षक, त्यसलाई सेना भनिन्छ। क्षेत्री भनेको पद हो, पद भनेको सेना। त क्षेत्रीको काम भनेको बाहुनको निम्ति लडिदिने, मरिदिने। ऊ चाहिँ दोस्रो ठुलो जात। क्षेत्रीलाई पनि बाहुनको छोरी माग्नु गयो भने दिँदैन, तिमी सानो जात भन्छ। क्षेत्री पनि अन्यायमा त छ, तर उसलाई राजासम्म बन्ने अधिकार दिएको हुनाले ऊ टेन्सन लिँदैन, किन दोस्रो ठुलो जात भयो नि त होइन। त्यसपछि भनेको छ तेस्रो। तेस्रो भनेको चाहिँ उनीहरूको ब्रह्माको भगवानको नाभिबाट जन्मेको मान्छे अरे। नाभिबाट जन्मेको भनेको अनैतिक सम्बन्धबाट जन्मेको सन्तान निसन्तान, हाम्रो चेलीबेटी र बाहुनहरूबाट अनैतिक सम्बन्धबाट जन्मेको। जस्तै यहाँ यो कहानीहरू बुवाहरूलाई थाहा हुन्छ है, हाम्रो उहाँ बुवाहरूलाई। हिजो राणाहरूको शाहहरूको पालामा के गर्थ्यो, कुनै पनि गाउँमा राम्री एकजना चेली देख्यो भने त्यो चेली एकजनाले गएर राजालाई सुनाइदियो, हजुर तपाईँले सुहाउने असाध्यै राम्री ठिटी एकजना मैले देखेको छु भने लु लिएर आइज भन्ने आदेश दिन्थ्यो, दिँदैन थियो? दिन्थ्यो। यसरी हाम्रो चेलीबेटीहरू हिजो उठाएर लाने गर्थ्यो। अनि उठाएर लगेर चाहिँ उनीहरूसँग चाहिँ अनैतिक सम्बन्ध हुन्थ्यो, त्यसबाट सन्तानहरू जन्मिन्थ्यो। सबैलाई त राजकुमार बनाएर राख्नु सक्दैन थियो है। अहिले पनि पश्चिमतिर जानुहोस्, थारूहरूले कमली प्रथा भन्दो रहेछ, दाङको केही एउटा घराइ त्यो जङ्गलभित्र उनीहरूले मौजमस्ती गर्ने अहिले पनि त्यो ठाउँ अहिले पनि रहेछ। नेपालको धेरै ठाउँहरूमा छ। यी बेलबारीमा पनि मैले सुनेको, राजा महेन्द्रहरू आउँदाखेरि त्यहाँको धिमालनीहरूले के भन्थ्यो अरे, धिमालले लु केटीहरू सबै मेकअप गरेर राम्री राम्री भएर निस्किनु पर्छ भनेर सबै तरुनीहरू लिएर जानु पर्थ्यो अरे। अनि उनीहरूलाई मन परे चाहिँ रोजेर लाने, यी यस्ता चलन थियो। ती त्यस्ता सम्बन्धबाट जन्मेका सन्तान निसन्तानलाई चाहिँ वैश्य भनिन्छ। वैश्य भनेको चाहिँ त्यसरी राजाहरूबाट उनीहरूको राणा शाहीहरूबाट जन्मियो, अब त्यसलाई राजकुमार बनाएर राख्न सक्दैन। अनि पैसा दिएर कसैलाई व्यापार गर्नु लाउने, कसैलाई घर बनाएर राखिदिने, कसैलाई बिर्ता दिएर कहाँ कहाँ पर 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 छुट्याइदिन्थ्यो। म तपाईँलाई एउटा प्रश्न सोध्छु। लामो समयसम्म हाम्रो एकजना चौधरी जेलमा हुनुहुन्थ्यो नि, त्यसको नाम के हो? रेशमलाल चौधरी होइन? रेशमलाल चौधरी चौधरी नै हो? कसलाई थाहा छ? होइन, चौधरी होइन। ऊ किन ट्यालेन्ट छ, किन पढे लेखेको छ? ऊ राणाको छोरा हो, तर आमा चाहिँ चौधरी हो। आज म तपाईँलाई यो कुरा खुलासा गरिदिएको, खोज्नुहोस्, हामी हावामा छौँ, हामीलाई थाहा नै छैन। अनि त्यो वीरेन्द्रको बुढीको तन्देरी के गोपाल अरे? नारायण गोपाल श्रेष्ठ होइन? होइन, सबैले हामी के भन्छौँ? नारायण गोपाल श्रेष्ठ भन्छौँ नि, होइन? उसको इतिहास खोज्नुहोस्, ऊ श्रेष्ठ होइन। एउटा श्रेष्ठले रानीसँग, राजाको बुढीसँग त्यत्रो के अरे चिठी लेख्ने, त्यो गीत गाउने हिम्मत गर्न सक्छ? सक्छ? सक्दैन। तर नारायण गोपालले किन हिम्मत गरे? वीरेन्द्रले बिहे गर्दा पनि किन उसको बुढीको पछि लागे? उसमा पनि केही न केही छ। त्यो चाहिँ म खुलासा गर्दिनँ, आफै खोज्नु। सबै मैले भन्दैन, के काम फेरि तपाईँहरूको दिमाग अलिअलि लाउनु घर गएर त्यो चाहिँ आफै खोज्नुहोस् ल।
वायर त उता पनि छ, तपाईँसँग रहेछ, पुग्छ क्या, ल्याउँ क्या उताबाट?
बुझेन भने म पछि भन्छु। मैले भन्नु खोजेको वैश्य भनेको त्यो चाहिँ उनीहरूको नाभिबाट जन्मेको मान्छे।
ल।
त्यसपछि भनेको छ शूद्र।
सर यो लाइभ छ
शूद्र भनेको चाहिँ राई, लिम्बू, गुरुङ, मगर, कचे मेचे, धिमल, कामी, नेवार, शेर्पा, थकाली, कचाली, मचाली के के भन्छ नि, हामीले चाहिँ शूद्र भन्छ।
ए लाइभ भइरहेछ।
शूद्र भनेको चाहिँ उनीहरूको भगवानको पैतालाबाट जन्मेको मान्छे, जो जन्मजातै कर्मले नै अछुत। त्यही भएर के त हामीले छुको, हामीले पकाएको खाना उनीहरूले खाँदैन। उहाँ आमाहरूलाई थाहा छ, बाहुनहरूले हामीले पकाएको खाना खान्थ्यो अनि हो। त्यसकारण हामीलाई चाहिँ उनीहरूले शूद्र भन्छ। शूद्र भनेको चाहिँ अछुत, जन्मजातै कर्मले नै अछुत। अब म तपाईँलाई प्रश्न सोध्छु, अहिले पनि गाउँघरमा छुवाछुत अछुतको व्यवस्था छ। हामीले छुएको खानेकुरा पानी बाहुनले पिउँदैन, खाँदैन, हामीलाई अछुत भन्छ, उसको घरभित्र पस्न दिँदैन। हामी पनि कामी दमाई सार्कीलाई फेरि तिमी पनि अछुत भनेर उसलाई पनि बाहिर राख्छौँ, होइन? यो चलन छ कि छैन? नेपालमा दुईटा अछुत छ। एउटा प्रत्यक्ष अछुत सामाजिक हिसाबले, जो कामी दमाई सार्की, बाहुन छेत्रीले त बहिष्कार गर्यो गर्यो, हामी पनि बहिष्कार गर्छौँ। अनि हामी राई लिम्बू गुरुङ मगर फेरि आफूलाई ठुलो भन्छौँ, फेरि बाहुनले उसको घरभित्र पस्नु दिँदैन। कसरी ठुलो भयो है? त्यस कारणले गर्दाखेरि मैले यहाँलाई अब प्रश्न पार्नु खोजिरहेको कुरा, अछुत भनेको के हो? अछुतको वैज्ञानिक कारण के हो? अछुत किन भयो? अछुत कसरी भयो? मान्छे अछुत कसरी हुन्छ? जस्तै यहाँनिर मैले यो पानी छुएँ, यो पानीको बदल मैले छुएँ। अब म यो पानीको बदल तपाईँहरूलाई दिन्छु, यो पानी सबैले पिउनु होला है। म सुरज लिम्बू, मैले छुएको पानी पिउँदा तपाईँहरूको पेट दुख्यो, पखाला लाग्यो, टाउको दुख्यो, ज्वरो आयो, किडनी सुन्यो, भुँडी पोल्यो, होइन भने तपाईँले के भन्नु पायो? सुरज लिम्बूले छुएको पानी पिउनु हुन्न भन्नु पायो कि पाएन? पायो नि। तर मैले छुएर दिएको पानीले तपाईँलाई प्यास मेट्छ तर केही पनि हुँदैन भने म अछुत कसरी भएँ? के हामीले दिएको पानी पिउँदा बाहुनको भुँडी पड्केर मरेको थियो? यो रियली कुरा हो। के हामीले दिएको खाना खाँदा उसको घाँटीमा क्यान्सर भएर मरेको थियो? त कसरी अछुत भइयो त? मैले खोजेको यो वैज्ञानिक कारण चाहियो त। हामी अछुत हुनुको कारण के त? त्यसो भने कारण चाहियो कि चाहिएन? अनि अछुत भन्दिने हामी ताली बजाएर अछुत भएर बस्दिने, कारण नखोज्ने। अछुत किन भयो हामी? कारण चाहिएन। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजिरहेको कुरा, बाहुन छेत्रीले त हामीले विभेद गर्यो गर्यो, हामी पनि त्यस्तै भएका छौँ। म अन्यथा नलिने दाजुभाइ, यसो रमाइलो है। दाजु शुभ नाम? रुद्रबहादुर लिम्बू। ल लिम्बू लिम्बू गरौँ है त। दाजुको घरमा खुकुरी छ? खुकुरी बाहिर राख्नुहुन्छ कि घरभित्र राख्नुहुन्छ? घरभित्र राख्नुहुन्छ होइन? अनि त्यो खुकुरी लिम्बूले बनाएको कि राईले? कामीले होइन? होइन, यहाँ सुन्नु, खुकुरी कहाँबाट सुरुवात भयो? कसले कमाएको पहिला? कामीले होइन? अदानो कसले बनाएको? तपाईँ हाम्रो खेतमा काम गर्ने फाली, हँसिया, दाउ, खुकुरी, हामीले खाना पकाउने, तरकारी पकाउने त्यो कराईहरू सबै कसले? लिम्बूले बनाएको, कामीले होइन? त्यो हाम्रो घरभित्र छ कि छैन? अझै हाम्रो आमाले लगाएको यहाँ नाकमा झुन्डेको त्यो बुलाकी कसले? लिम्बूले कमाएको। यो सबै कामीले बनाएको हो कि होइन? कामीले बनाएको। अनि कामीले बनाएको कुरा हाम्रो घरभित्र छ। अनि कामी चाहिँ बाहिर किन बस्नु पर्ने? कामीलाई अछुत मान्ने हो भने अब कामीले बनाएको खुकुरीबाट मासु काट्नु भएन, ढुङ्गाले कुच्याउने हो कि दारेर पकाउने हो, टुक्रा पार्ने काम गर्नु पर्यो, हैन? हो कि होइन? अब कामीले बनाएको हँसियाबाट धान काट्नु भएन, दाँतले टोक्ने हो कि उखेल्ने हो, सुरु गर्नु पर्यो, होइन भने जुन मान्छेले चाहिँ तपाईँ हामीले जीवन जिउनुको निमित्त सहज होस् भनेर आवश्यकता अनुसार होलो जग्गा सजिलो होस् भनेर फाली बनाइदियो। धान खाली खुट्टा आएको भए के भन्नुहुन्थ्यो तपाईँहरू? होइन, आउनु त आयो तर खुसिएको जस्तो देख्छु त, चप्पल पनि छैन जुत्ता पनि छैन भन्नुहुन्थ्यो कि नै? होइन, तपाईँहरू कुनै पनि बिहेमा जानुहोस्, बर्थडेमा जानुहोस्, चिटिक्क बनेर जानुहोस्, ढाका टोपी चस्मा प्यान्ट टाई सुट सबै लाउनुहोस्, तर जुत्ता नलाइकन जानुहोस् त साथीले के भन्छ? ओइ आज खुस्किस क्या भन्दैन। तर जुत्ता लाएर गयो भने के भन्छ? वाउ आज त हिरो देख्यो त, तिमी त हिरो नि भयो त भन्छ। त्यो जुत्ता कसले बनाइदिएको? लिम्बूले कि मगरले? सार्कीले होइन? धन्यवाद, बस्नु। त हरेक कुरा कामी दमाई सार्कीले बनाएको सबै कुरा हाम्रो घरमा छ, हाम्रो शरीरमा छ। अनि उही चाहिँ अछुत अरे, लाज हुँदैन? त्यसकारण मैले भन्नु खोजिरहेको कुरा, मान्छे सबै सम्मान हो, बराबर हो। जसले राम्रो काम ठुलो काम गर्छ ऊ महान हो, ऊ ठुलो हो। मैले आफूले आफूलाई ठुलो भने म ठुलो हुँदिनँ। तपाईँले मलाई भन्नु पर्यो सुरज लिम्बू साँच्चै मान्छे ठुलो मान्छे हो, हृदय ठुलो भएको मान्छे भन्नु पर्यो। मैले तपाईँलाई भन्नु पर्यो। त्यसको निमित्त तपाईँ हामीले त्यही अनुसारको काम गर्नु सक्नु पर्यो। बिहानदेखि बेलुकासम्म कोदोको अनि बेलुका भेला भएर चाहिँ म ठुलो भने त भएन, भयो त भएन। त्यसकारण मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा, त्यसो भनिरहँदा फेरि यो जात जाति छुवाछुत अछुत तपाईँ हामीले बनाएको होइन है, हाम्रो पुर्खाले बनाएको होइन। बाहुनहरूले जातीय व्यवस्था लादेर नेपालमा जब बाहुन क्षेत्रीयको प्रवेश भयो, त्यसपछि उनीहरूको राजा दिगबन्धन सेनको हत्या गरिसकेपछि उनीहरूलाई कब्जा गरेर आफ्नो सैनिक क्याम्पभित्र उनीहरूले यो सिस्टम लागू गरिएको थियो। म यसको व्याख्या विश्लेषण आज गर्दिनँ। पछि गएर उनीहरूले बन्दी बनाएर त्यसरी लागू गरेको थियो। पछि संसारमा चाहिँ मानव अधिकारवादीहरू आइसकेपछि अब मान्छेले मान्छेलाई बन्दी बनाउनु हुँदैन भनेर चाहिँ मुक्ति दिनुपर्छ भनेर चाहिँ उनीहरूले त्यो कानुन ल्याइसकेपछि नेपालमा पनि बाहुन क्षेत्रीले कामी दमाई सार्कीलाई अब तिमीहरू जाऊ मुक्ति पायो भनेर त छोड्यो। तर समाजमा के गरिदियो, कोही पनि मान्छेले कामी दमाईसँग बसेर खाएको देखियो भने, कामी दमाईले भित्र पस्नु दिएको देखियो भने तिमीहरूलाई पनि अछुत घोषणा गरिन्छ, दण्ड सजाय हुन्छ भनेर हाम्रो पुर्खाहरूमाथि चाहिँ दबाब दियो। अनि हाम्रो पुर्खाले के गर्यो, लु भाइ दाइ तिमी बाहिरै बस्देऊ है, भित्र पस्यो भने हामीले बिजोग पार्छ, मार्छ, त्यही भएर तिमी बाहिरै बसिदेऊ है भनेर हाम्रो पुर्खाले चाहिँ उनीहरूलाई बाहिरै राख्दा राख्दा संस्कार त्यही बनेको। अनि जान्नु छैन बुझ्नु छैन, सानो जात र ठुलो जात अरे। संसार हेर्नुहोस् त, आज संसार हेर्नुहोस् त, Saudi, Qatar, Malaysia, Dubai, China, Japan, Australia, America जहाँसुकै जानुहोस् न, त्यहाँ जात जाति छुवाछुत अछुत छ? छ छैन। तपाईँ त्यहाँ जानुहोस् त, पहिला तपाईँलाई सोध्छ भाइ कुन देशबाट आएको? नेपालबाट। तपाईँको शुभ नाम के हो? फल्ना फल्ना। अनि सोधिहाल्यो भने तपाईँ कुन धर्म मान्नुहुन्छ? फल्ना, बस। तर तिमी कुन जातको भनेर सोध्छ विदेशमा?
सोध्दैन,
सोध्दैन। अनि नेपालमा त 126 27 जात बनाइदिएको छ। अनि यसो हेऱ्यो, ओहो लुगा के थोरी हो भन्यो, लिम्बू।
सोध्दैन, जात सोध्दैन, नाम सोध्छ, धर्म सोध्छ, नभए धर्म पनि सोध्दैन।
अनि राईले के भन्छ, आफू जस्तै लाएर सोध्छ, मेलापात बजारमा भेट्छ र हौ लुगा के थोरी भन्यो, लिम्बू। ए चितुवाहरू पो रहेछ भन्छ, हिँड्छ। अनि फेरि लिम्बू पनि घुम्दै जाँदा यसो हेर्छ, एक्लै हुँदाखेरि आफ्नो अनुहार जस्तो मान्छे आएको देख्छ, हौ के थरी पो पर्नुभयो लुगा भने म राई, ए किराहरू पो रहेछ भन्छ, हिँड्छ। होइन, यो छ कि छैन चलन? लिम्बू चितुवा अरे, राई किरा अरे, गुरुङ लेडा अरे, मगर भेडा अरे, के हो? ए हो, ए थाहा छ कि छैन भनेर सोध्नुलाई क्या। ल धन्यवाद, थाहा रहेछ। बा मैले मात्रै भने कि भनेर पत्ता लगाउनु खोजेको मात्रै हो। त मैले भन्नु खोजिरहेको कुरा, जबसम्म यो जात व्यवस्था रहन्छ तबसम्म हामी न समाज बन्छ, न गाउँ बन्छ, न देश बन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको यो जात व्यवस्थाको अन्त्य हुनुपर्छ। को राई, को लिम्बू, को गुरुङ, मगर, को कामी दमाई सार्की, को बाहुन छेत्री, जातले ठुलो सानो हुँदैन, तपाईँको कामले सानो र ठुलो हुन्छ। आज तपाईँ Saudi, Qatar, Dubai, Malaysia, America, German, Japan जानुहोस्, बाहुनको छोराछोरी पनि टोयलेट साफ गरिरहेको हुन्छ, एउटा कामीको छोरा किचनमा कुक गरिरहेको हुन्छ, तर त्यहाँका मान्छेले कुन जातले पकाएको भन्दैन, मिठो लाग्यो, टेस्टी लाग्यो, उसलाई राम्रो लाग्यो भने कसले पकाएको त्यसलाई बोला भन्छ, अनि तिम्रो नाम के हो फल्ना, उसलाई बक्सिस दिन्छ जान्छ, तर तिमी कुन जात भन्दैन। तर हामी जातको व्यवस्थामा डुबेर खतम भइसक्यौँ। त्यस कारणले गर्दाखेरि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको अब हामी जात जाति भनिनु हुँदैन, हामी सबै एउटै हो, बराबर हो। क्लियर? र अब मैले भन्नु खोजिरहेको कुरा फेरि म अगाडि बढाउन चाहे त बाहुन क्षेत्रीहरूले चार जात 36 वर्ण भनेर के गरे, हामीले यो जात व्यवस्थामा हुमालेर अहिलेसम्म खतम पार्ने काम भइरहेछ। कसले तपाईँ हामीले जात सानो जात र अछुत बनाए त्यो हामी कसैले पनि खोज्दैनौँ, तर कसले कसलाई दबाउनेको पछि लागेको हुनाले हामी बर्बाद भएका छौँ। अब हामीले बुझ्नुपर्ने चाहिँ यो जात व्यवस्था कसले बनायो र छुवाछुत अछुत हामीले कसले बनायो त्यो हामीले अब चिन्नु र खोज्नु जरुरी छ है। र अब मैले भन्नु खोजिरहेको कुरा, अब संसारमा यसरी जात जाति छुवाछुत अछुत हुँदैन। संसारमा मात्रै तीन किसिमको मान्छे हुन्छ। कति किसिमको अरे? तीन किसिमको। दुईजना यहाँ आइदिनुहोस् न। यहाँ भाउने थाहा छ नि तपाईँलाई होइन? भाउने यिनीहरू होइन, त्यो भाउने भित्र जानुहोस् त, सिर्जना पार्क छ एउटा होइन, त्यो सिर्जना पार्कभित्र जानुहोस्, एउटा ढुङ्गामा तीनवटा मान्छेको मूर्ति छ, हेर्नु भएको छ? त्यो मूर्तिको यस्तोमा पढ्नुहोस् त, human race of the world भनेर लेखिएको छ।
सिधा भन्नु तल छोडिदिनुहोस् होइन, माथि मात्र तल।
संसारमा मात्रै तीन अस्तित्वका मानिसहरू छ, तीन रेसको मान्छे छ भन्ने कुरा लेखेको छ। अनि त्यो तीनवटा ढुङ्गाको छातीमा पढ्नुहोस् त, मङ्गोलाइट, ककसाइट अनि निग्रोइट लेखेको छ। त संसारमा मात्रै ती तीन किसिमको मान्छे हो। त मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा, संसारमा यी तीन किसिमको मान्छे मात्रै छ है। अलिकति उता नछेकिदिनुहोस्, देखिन्छ? सबैले देख्दै हुनुहुन्छ? नभए यतातिर आउनु होला। त संसारमा सिधा यो छोडिदिनुहोस् दाजु, यसरी अलिक यो यता तर्काउनुहोस्। संसारमा यी तीन किसिमको मान्छे छ है। यी तीन किसिमका मानिसहरूको बनावट भिन्न भिन्नै छ र यी तीन किसिमका मानिसहरू तीन भिन्न भिन्नै महादेशहरूमा भिन्न भिन्नै समयमा उत्पत्ति भएका हुन् र यिनीहरू भिन्न भिन्नै अस्तित्व बोकेका मानिसहरू हुन् जसको उत्पत्ति भिन्न भिन्नै समयमा भएको छ। त संसारमा तीन किसिमको मात्रै मान्छे छ। नेपालमा त 126 कि 27 जात भन्छ होइन, अनि यो देश कसरी बन्न सक्छ? त मैले तपाईँलाई प्रश्न पार्न खोजिरहेको कुरा, संसारमा सबैभन्दा पहिलो उत्पत्ति भएको मान्छे अलिकति उठाइदिनुहोस्, यो काला हप्सी। हुन्छ हुन्छ, यहीँ बस्नुहोस्, यसो हेर्नुहोस् है, यो देखियो काला हप्सी, देखिन्छ नि होइन? संसारमा सबैभन्दा पहिलो उत्पत्ति भएको मान्छे भनेको यो काला हप्सी। काला हप्सीहरूको उत्पत्ति भनेको अफ्रिका महादेशको इथियोपियाबाट भएको र त्यहाँनिर जात जाति छैन। ती समग्र यी अफ्रिकनहरूको रेस भनेको निग्रो, उनीहरूले निग्रो भनेपछि समग्रलाई बुझिन्छ, त्यहाँ जात जाति भन्ने कुरा हुँदैन। अब दोस्रो उत्पत्ति मान्छे भनेको एसिया महादेशको मान्छे। एसिया महादेशको मान्छे जो नेपाल, भारत, चाइना जति पनि छ यो एसिया महादेश, यी एसिया महादेशको मानिसहरू भनेको दोस्रो उत्पत्ति मान्छे, जसको उत्पत्ति दोस्रो र जसको उत्पत्ति एसिया महादेशमा भएको, जो नेपाल, भारत र चाइना बीचको सिब्लिक माउन्टेन भनेर चिनिन्छ, यी मानिसहरूको मानव रेस भनेको मंगोल। हामी एसिया महादेशमा भएको हुनाले, एसिया महादेशको उत्पत्ति भएको हुनाले तपाईँ हाम्रो मानव रेस, मानव अस्तित्व, हाम्रो नस्ल भनेको मंगोल। त्यसकारण हामी आफूले आफूलाई मंगोल भनेर चिन्नुपर्छ पहिलो। तर मंगोल भन्ने त हामीले कहिले सुन्नु पाएन, बरु मतवाली सुन्नु पाइयो हैन, अनेक अनेक सुन्नु पाइयो। त्यस कारणले गर्दाखेरि हामी को हो भन्ने कुरा पहिलो कुरा हामीले बुझ्नु सकेन। त्यस कारण हामीले प्रश्न हुनुपर्ने कुरा, तपाईँ हामी राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, सार्की, थारू, खवास जे जे भने पनि यी जातीय शब्द भनेको बाहुन छेत्री नेपालमा आएपछि मात्रै सुरु भएको। त्योभन्दा अगाडि तपाईँ हामीले आफूले आफूलाई चिन्ने भनेको चाहिँ मंगोल। त्यसकारण तपाईँ हामी आफूले आफूलाई चाहिँ मंगोल भनेर चिन्नुपर्छ। मंगोल हाम्रो नस्ल हो, रेस। अब तेस्रो उत्पत्ति मान्छे जसलाई आर्य भनिन्छ, आर्य भनेको युरोप महादेशका मानिस गोराहरू, जसको उत्पत्ति ककसियाबाट सुरु भएको। ती आर्यहरूलाई के भन्छ? यी आर्यहरू भनेको तेस्रो उत्पत्ति मान्छे जसको उत्पत्ति युरोप महादेशमा भएका हुन्। त संसारमा यी तीन मध्ये यो काला हप्सी नेपालमा छ त? छैन। नेपालमा मात्रै दुईटा मान्छे छ। समस्या यो हो। संसारमा तीन किसिमको मान्छे छ, तीन मध्ये यो काला हप्सी नेपालमा छ त? छैन। त नेपालमा यो दुईटा मान्छे छ र हाम्रो देशको समस्या यो दुईटा मान्छे हो। यसलाई भनिन्छ नस्लीय विभेद अथवा नेपालको समस्या भनेको नस्लीय विभेद हो। किन नेपालमा दुईटा नस्लको मान्छे छ। अब जसले यो कुरा बुझेको छैन उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले थाहा पाउनु पर्ने हाम्रो देशको समस्या भनेको चाहिँ यो दुईटा मान्छे हो। मंगोल भनेको तपाईँ हामी, आर्य भनेको युरोप महादेशका मानिस। अब युरोप महादेशका मानिस भनेको हो त भन्ने कुरा अब हामीले संविधानमा हेर्नुपर्छ। आज मैले संविधानको बुक ल्याउनु बिर्सेँ, म तपाईँलाई धारा बताइदिन्छु, तपाईँले पल्टाएर हेर्नुहोला। धारा 84 को उपधारा 2, संविधानको धारा 84 को उपधारा 2 मा तपाईँले हेर्नुहोला स्पष्टीकरण लेखेको छ। त्यो स्पष्टीकरणमा के लेखेको छ? खस आर्य भन्नाले क्षेत्री ब्राह्मण भन्ने कुरा लेखेको छ। क्षेत्री ब्राह्मण भनेको के हो अरे? आर्य। अब यहाँ के छ? आर्य भनेको युरोप महादेशका मान्छे। अब संविधानमा के लेखेको छ बाहुनहरूले? हामी आर्य भनेर लेखेको छ। भनेपछि बाहुन क्षेत्रीको देश नेपाल हो त? अब आउँछ कुरा यहाँ, बाहुन क्षेत्रीले संविधानमा हामी आर्य भनेर लेखेको छ, अनि आर्यहरू भनेको युरोपका मानिसहरू हुन्। भनेपछि बाहुन क्षेत्रीहरू नेपालको हो त? होइन। बाहुन क्षेत्री नेपालको नेपाली नभएको कारणले गर्दा, यो देश बाहुनहरूको नभएको कारणले गर्दा हाम्रो देश कहिले पनि बन्दैन र बनेन। किन? आजसम्म हामीले शासक बाहुन मात्रै बनायौँ। अहिलेसम्म कतिवटा प्रधानमन्त्री हामीले पायौँ नेपालमा? 30 देखि 40 जना होइन? एउटा लिम्बू पायौँ, एउटा धिमाल बन्यो प्रधानमन्त्री, एउटा कामी बन्यो, एउटा थारू, एउटा खवास, एउटा नेवार, एउटा शेर्पा बन्यो? छैन। सबै बाहुन छेत्री बनेको छ। अनि यत्रो प्रधानमन्त्री बनाइसक्यो हामीले बाहुनमाथि विभेद कहाँ गरेको छ? पटक पटक प्रधानमन्त्री उसैले बनाएको छ, अहिले पनि उसैले बनाएको छ। तर फेरि हामीलाई भन्छ जातिवादी, हामीलाई भन्छ साम्प्रदायिक, हामीलाई भन्छ विखण्डनवादी। अब यत्रो बाहुन छेत्रीलाई प्रधानमन्त्री बनाउँदा पनि यो देश किन बन्दैन? एक फेर सोच्नुहोस् त ठन्डा दिमागले। किन भन्दा यो देश उसको होइन। अब उसको नभएपछि उसले यो देश बनाउँछ? बनाउँदैन। उसले यो देशको मायै छैन। अब बाहुनको यो देश नभएपछि तपाईँ हामी बाहुनको कोही हो त? होइन। त्यसकारण हामीलाई पनि अधिकार दिँदैन। जस्तै दाजु के थियो अरे? राई। राईले अधिकार पाएको छ नेपालमा? छैन। लिम्बूले के थियो अरे? ना धिमाल, धिमाल अधिकार पाएको छ? छैन। ल राई लिम्बू धिमाललाई त अधिकार दिएन अरे, कामी दमाई सार्कीलाई त दिनु पर्थ्यो नि त, दिएको छ? कामी दमाई सार्कीलाई पनि दिएन अरे, नेवार थारू खवासलाई त दिनु पर्थ्यो नि त, दिएको छ? छैन। त मैले भन्नु खोजिरहेको कुरा, नेपालमा बाहुन छेत्री बाहेक समग्र तपाईँ हामी मूलबासी मंगोलहरूलाई अधिकारविहीन बनाइएको छ। अब अधिकार भनेको के हो त फेरि? न धिमाल मुखनो नेपालको भाषा होइन मान्छे होइन। नेपालमा तपाईँको भाषा बोल्नु पाइन्छ? अनि तपाईँ कहाँ गएर बोल्ने तपाईँको भाषा?
कति भएको अधिकार पनि बनाएको छ।
कहाँ अब भारत गएर बोल्ने कि जापान गएर बोल्ने?
कहीँ बुझ्दैन, अब आफ्नो देशै अब पाइँदैन।
यहाँ पनि पाइँदैन नि। अब म लिम्बू हुँ, म लिम्बू, तर म लिम्बू भनेर आफूलाई गर्व गर्दिनँ। किन? म लिम्बू हुँ तर मलाई मेरो भाषा थाहा छैन, मेरो लिपि थाहा छैन। किन? मेरो देशमा पढ्नु पाउँदैन। अहिले म लिम्बू हुँ, अहिले अड्डा अदालतमा कुनै पनि मुद्दा पर्यो भने मलाई नेपाली आउँदैन, म मेरो भाषाबाट बयान दिन्छु भनेर मलाई बोल्नु दिँदैन। अनि हामी कहाँ गएर बोल्ने? अनि तपाईँको भाषिक अधिकार खै? तपाईँको भाषिक अधिकार खै? तपाईँको लिपि छ, लिपि पढ्नु दिँदैन, स्कुल छैन, अनि हामी कसरी मान्छे हौँ? है? मैले भन्नु खोजिरहेको कुरा, धन्यवाद, एकछिन आराम गर्नुहोस्, अहिले म फेरि बोलाउँछु। मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा, भाषा किन खतम पार्दैछ त? लिपि किन खतम पार्यो?
धन्यवाद सर।
एकदमै महत्त्वपूर्ण विषय र सबैभन्दा खतरा षड्यन्त्र भनेको यहाँ छ। म तपाईँलाई एउटा कुरा बताउँछु, इतिहास कहाँ जोडेको हुन्छ? भाषासँग, है? भाषा लिपिसँग इतिहास जोडेको हुन्छ। त्यस कारणले गर्दाखेरि इतिहास जसलाई थाहा हुन्छ उसले इतिहास टेकेर नौलो इतिहास गर्ने अधिकार उसले पाउँछ, उसमा त्यो हिम्मत हुन्छ। तर इतिहासै नामेट पारिदियो भने त्यो मान्छे कहिले पनि मान्छे बन्नु सक्दैन। त्यसकारण इतिहास नामेट पार्नुको लागि उसको लिपि जलाउनु पर्छ। लिपि जलेपछि उसको भाषा मर्छ, भाषा मरेपछि उसको संस्कार संस्कृति हराउँछ, संस्कार संस्कृति हराएपछि उसको धर्म नाश हुन्छ, अनि ऊ सधैँ गुलाम बन्छ। गुलाम भनेको यी आज हामी भएका छौँ। म लिम्बू हुँ नि, तर मैले बोलेको भाषा कसको मेरो हो?
कुन किताब छ यो?
होइन। म लिम्बू त भने, तर बाँच्नुको लागि म अरूको भाषा बोल्दैछु।
ए इङ्ग्लिसको रहेछ।
अब म लिम्बू हुँ, तर मैले पढ्ने लिपि यो लिम्बूको हो? होइन। अब म बाँच्नुको लागि अरूकै लिपि पढ्दैछु, अनि म लिम्बू हुँ, मैले लेख्ने अरूकै लिपि, मैले बोल्ने अरूकै भाषा, मैले मान्ने अरूकै धर्म, मैले मान्ने अरूकै संस्कार, मैले मान्ने अरूकै संस्कृति, अनि म लिम्बू, म खै, म खै,
सेयर गरेर पनि साथ दिनु होला है साथीहरू।
म खै, हामी खै। धिमालले मलाई एउटा उदाहरण दिनुहोस्, यो देशको
लाइफ हो।
लाइभ
म यो देशको मालिक हुँ भने एउटा धिमालले मेरो यो देशमा यस्तो यस्तो छ भने तपाईँले एउटा उदाहरण दिनुहोस् त।
ऊ कहाँ हुनुभयो?
हाम्रो मङ्गोल महिला, मङ्गोल महिला
धिमालको के छ यो देशमा? म यो देशको हुँ भन्ने आधार के छ?
आर्यन पनि हुनुहुन्छ,
आर्य आर्य भने पनि हुनुहुन्छ।
मान्छे
लन्डनमा हुनुहुन्छ होइन?
हुनुहुन्छ नि। उत्तम तामाङ, गोपाल
बुझ्यो नि होइन? हामी राई लिम्बू गुरुङ मगरहरूले म यो देशको नागरिक हुँ, यो देश मेरो हो भन्ने हाम्रो नागरिकता बाहेक आधार के छ? यो जुन हाम्रो यो हाइवे भनिन्छ नि होइन, अहिले बन्दैछ, यो हाइवेको नाम के हो?
महेन्द्र राज
महेन्द्र राजमार्ग।
महेन्द्र राजमार्ग।
महेन्द्र राजमार्ग, महेन्द्र भनेको लिम्बू कि मगर? बाहुन होइन? अनि हाम्रो देशमा यो हामीले पढ्ने, हामीले चलाउने यो
लाइभ हेरेको
ए लाइभमा
लिपि, यो भाषा कसको हाम्रो हो?
5 मात्रै।
अब संसारले चिन्ने एउटै मात्रै हाम्रो सगरमाथा।
ठिकै छ, 5 जना हो नि त, ठिक छ त हौ भने के
हिजो त लिम्बूहरूले चमोलुङमा भन्थ्यो, आज त्यसको नाम के भएको छ?
मैले त्यहाँ उयो डाँडा खोलेको आएन हौ, तपाईँ राम्रो जोइन थिएन है।
सगरमाथा। अब सगरमाथा कसको नाम हो?
हो र, आउनु पर्ने त नि।
लिम्बूको हो?
त्यो
लिम्बूहरूले ताप्लेजुङमा फक्ताङलुङ भनेर सुनेको थियो, अहिले त कुम्भकर्ण भन्दो रहेछ। कुम्भकर्ण लिम्बूको नाम हो।
त्यहाँ के अरे आयो भने धेरै उयो गरौँ है भने।
अनि म तेह्रथुमको हो, म तेह्रथुम जिल्लाको मान्छे। अस्ति म यही कार्यक्रम लिएर म तेह्रथुम गएको थिएँ। तेह्रथुम जाँदाखेरि त्यहाँनिर एउटा म्याङलुङ भन्ने छ होइन, म्याङलुङमा पुगेर यसो हाम्रो त्यहाँ एउटा थियो इतिहास भन्ने, यसो गएर चाहिँ हेरेको त कम्पाउन्ड घेरेको रहेछ, सानो यसो बनाएको रहेछ, भित्र त के लेखेको रहेछ? श्री भगवती म्याङलुङ। ल म्याङलुङ पनि श्री भगवती भइगयो। अब हिजो मात्रै म यता तल गएको थिएँ, के अरे कानी पोखरी तल कार्यक्रमको लागि। 4 घर कि 5 घर भट्टराईको रहेछ, अरू सबै त्यहाँका के अरे यो माझी साझी दना रहेछ, 4-5 जना भट्टराई छ, भट्टराई टोला अरे।
जय मङ्गोल, जय मूलबासी सम्पूर्णमा।
चोकको नाम पनि उनीहरूको, गल्लीको नाम पनि उनीहरूको, स्कुलको नाम पनि उनीहरूको, हिमालको नाम पनि उनीहरूको, पहाडको नाम पनि उनीहरूको, खोला नदी नाला सबै उनीहरूको नाममा। अनि यो देश तपाईँ हाम्रो हो? सोच्नुहोस् त, के छ आधार यो मेरो देश भनेर कसरी लड्ने भोलि? म यो देशको नागरिक हो, यो देश मेरो हो, म लिम्बू हो, मेरो लिम्बूको यो छ ऊ छ भनेर के देखाउने? भाषै त थाहा छैन। कामी दमाई सार्कीको त उहिले खाइदियो, अब हाम्रो पनि मासिने बेला भयो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा तपाईँ हामीलाई थाहा नै छैन, तर हामीले आज यो देशविहीन बनाइसकेको छ र देशको अनागरिक बनाइरहेको छ भित्रभित्रै, तर हामीलाई थाहा नै छैन। हिजो अस्ति मात्रै त्यो एउटा अहिले भित्र एउटा अर्को राजमार्ग बन्दैछ, त्यसको नाम के थियो? चुरे बाबर थियो होइन सुरुमा, अहिले आएर मदन भण्डारी मार्ग अरे। ल अब मदन भण्डारी भनेको धिमाल कि थारू हो? बाहुनी फेरि। अनि हामी खोइ छैन। यसरी हामीलाई पत्ता साफ गर्दैछ नेपालबाट। यो कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। अब मैले यहाँलाई प्रश्न पार्नुपर्ने कुरा अहिले मैले तपाईँलाई भने विश्वास लागेन होला, नेपालमा आर्य र मङ्गोल दुईटा मान्छे छ। आर्य भनेको बाहुन छेत्री विदेशी, जसको देश नेपाल होइन। मङ्गोल भनेको तपाईँ हामी, यो देशको मालिक, यो माटोको मालिक, तर नोकर भन्दा गैवारको भइसकेका छौँ। यहाँ धारा 84 को सरी, मसँग एउटा नेपाली पुस्तक छ, यसको 120 नम्बर पेजमा वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ। त्यो कविता म थोरै तपाईँलाई पढेर सुनाउँछु है त। नेपालको कक्षा 9 मा पढाइ हुन्छ, यो नेपाली पुस्तक हो है। यहाँ के लेखेको छ? आर्य मङ्गल। यहाँ छ त आर्य मङ्गल भन्ने कुरा। यही कक्षा 9 मा आर्य मङ्गल भन्ने कुरा पढाइ हुन्छ, तर हाम्रो ब्याचलर गर्ने दाजुभाइलाई पनि आर्यको मङ्गलको भन्ने कुरा थाहा हुँदैन। किन? पढाउनु त पढाउँछ आर्य मङ्गल भनेर, तर आर्य भनेको मङ्गल भनेको भन्ने कुरा बताइदिँदैन।
यदि सानोमै आर्य भनेको चाहिँ यो बाहुन छेत्रीहरू, मङ्गोल भनेको चाहिँ तिमीहरू भनेर छुट्याइदिएको भए त चिन्थ्यो नि होइन। तर आर्य मङ्गोल खस किराँत भनेर पढाउँछ तर व्याख्या गरिदिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो केटाकेटीको दिमागमा के हुन्छ, डाइस गले जस्तो हुँदो रहेछ क्या। थाहा छैन डाइस खेल्यौँ नि होइन खुब होइन, गान्द्राङ गुन्द्रुङ पारेर हलाउँछ, के पर्छ थाहा हुन्छ, चिट्ठा हान्ने हो नि त होइन। त्यस्तै भएको छ। पढ्नु त पढ्यो, पढी गुणा पाठ सर दुना 8। अहिले बाहुन कुनै पनि स्कुलमा जानुहोस्, एउटा बाहुन टिचरलाई गएर सोध्नुहोस्, सर तपाईँ आर्य हो भन्नुहोस्, हो हामी आर्य हो भन्छ। अनि एउटा लिम्बू एउटा धिमालाई गएर सोध्नुहोस् त तपाईँ मङ्गोल हो भने, है हामी त के को मङ्गोल, मतवाली हो भन्छ। पढेर त यही गएको छ त। अर्को पनि मसँग एउटा पुस्तक छ, यो पुस्तक हो नेपाली समाजको गतिशीलता। यसको 23 नम्बर पेजमा
सिकाउँदैन, भन्नै भन्दैन, लुकाउँछ क्या।
यहाँ सुन्नुहोस्, यो ब्याचलरमा पढाइ हुन्छ। यो पुस्तकको नाम हो नेपाली समाजको गतिशीलता। यसको 23 नम्बर पेजमा यहाँ लेखिएको छ, प्रजातीय आधारमा कोकेसियन नेग्रो र मङ्गोल गरी मानव समाजलाई 3 भागमा विभाजन गर्न सकिन्छ। यी छ त मङ्गोल आर्य नेग्रो भन्ने कुरा। अनि संविधानमा जहाँ मङ्गोल लेखेको हुन्छ त्यहाँ आर्य हुन्छ, जहाँ आर्य लेखेको हुन्छ त्यहाँ मङ्गोल हुन्छ। संविधानमा चाहिँ धारा 84 को उपधारा 2 मा आर्य भनेर आयो, अनि मङ्गोल किन आएन? विभेद त यही छ। मङ्गोल चाहिँ किन लेखेन त? दालमे कुछ काला आयो भने यी छ बाहुनहरूको। किन तपाईँ हामीले बुझ्छ भनेर हामीलाई चाहिँ के गर्यो, मङ्गोल भन्ने शब्द नपाउनुको निमित्त मङ्गोल भन्ने शब्द लेखिदिएन। अनि हाम्रो मान्छेलाई चाहिँ के भन्दैछ, केपी ओलीले के भन्छ, यो मङ्गोल भनेकोहरू त मङ्गोलियाबाट आएको उतै खेदाइदिन्छु भन्छ। हेर्नुहोस् है, मङ्गोलहरू मङ्गोलियाबाट आएको अरे। किन मङ्गोलियाका मान्छेलाई मङ्गोल भन्छ अरे। अझै पनि तिनीहरूको गिदी छैन। नेपालको मान्छेलाई नेपाली भन्छ, इन्डियाकोलाई इन्डियन भन्छ, अमेरिकाकोलाई अमेरिकन भन्छ भने मङ्गोलियाको मान्छेलाई मङ्गोलियन भनिन्छ, मङ्गोल होइन। क्लियर? मङ्गोलियाको मान्छेलाई मङ्गोलियन भन्छ, मङ्गोल होइन। तर मङ्गोलियाको मान्छेको मानव रेस पनि मङ्गोल हो। यो चाहिँ हो कुरा। तर उनीहरूले यो कुरा थाहा छ, तर तपाईँ हामीलाई बेवकुफ बनाउनु सजिलो छ। किन हाम्रो मान्छेलाई उफ्राइदियो भने उफ्रिन्छ, अलिकति फुर्काइदियो भने फुर्किने मान्छे। त्यही भएर त्यसो भनिदियो भने हाम्रो दाजुभाइ हाम्रै विरुद्धमा खनिन्छ। त्यही भएर हाम्रो पढाउँदै दाजुभाइले के भन्छ, यो मङ्गोल भन्नेहरू मलाई मनै पर्दैन, मङ्गोल भनेको त चाइनाको पारी मङ्गोलियाको देशको मान्छे पो भनेर हाम्रो पढन्तेहरू बोल्छ हाम्रै विरुद्धमा। ल अनि के भन्ने? त्यस कारण गोपाल गुरुङले के भन्छ, पढन्ते मूर्ख भन्छ। हामी त नपढ्यो मूर्ख भयो भयो, पढ्ने पनि मूर्ख भएपछि त त्यो खतम भएन। सबैभन्दा मा खतम भनेको पढन्ते मूर्खहरू अरे क्या, कसैको कुरा सुन्दैन। हामी त पढेन मूर्ख भयौँ, तर सम्झायो भने त बुझ्छौँ नि, तर पढेका मूर्खहरूले मान्दैन यो कुरो। त्यस कारणले गर्दाखेरि हामी कसले कति पढेको छ त्योसँग हामी सरोकार राख्दैन।
ए सरलाई।
अब यी छ त यो बाहुनले लेखेको पुस्तक हो त। अझै मैले तपाईँलाई एउटा भन्नुपर्ने, अघि खै कक्षा नौको ए यो पुस्तक, जब यो पुस्तक हामीले व्यापक रूपमा युट्युबमा यसरी सामाजिक सञ्जालमा हामीले हाल्यौँ बोल्यौँ, अनि के गरेर बाहुनले थाहा छ, 79 सालबाट नयाँ संस्करण कक्षा 9 को पुस्तकमा यो आर्य मङ्गल भन्ने कविता निकालेर फ्याँकिदियो। अहिले छैन, अब पाउनुहुन्न। यति चलाक छ यिनीहरू। किन? अब यिनीहरूले बुझ्छ, त्यही भएर उनीहरूले के त गायब गरिदियो। अनि हामीलाई के लाग्यो, अब यिनीहरूले यहाँबाट पनि मङ्गल आर्य भन्ने कुरा निकालेर फ्याँक्छ होला, यो पुस्तक पनि हराउँछ भनेर दुई तिनवटा किनेर लुकाएर आएछौँ। के गर्नु, खर्च त भयो नि, अब प्रमाण त राख्नु पर्यो, लुकाएर आएछौँ हामीले। यी यस्ता छ समस्या देशमा। अनि उनीहरूले यस्तो कुरा थाहा पाए कि सम्पूर्ण कुरो उनीहरूको हातमा छ, गायब गरिहाल्छ है। त मैले यहाँलाई भन्नु खोजिरहेको कुरा, अब बाहुन छेत्री विदेशी हो भने नेपाल कसरी आयो त यिनीहरू, होइन? हामी त आँखा खोलेदेखि, जन्मेर आँखा खोलेदेखि यी देख्छौँ, त्यही भएर आफ्नो जस्तो लाग्छ, साथीभाइ जस्तो लाग्छ, अनुहार त मिल्दैन तैपनि होइन। अब बाहुन छेत्रीहरू कसरी नेपाल आयो त है? बाहुन छेत्री उत्पत्ति भएको देश भनेको युरोप। युरोपमा दुईटा समुद्र छ, एउटा क्यास्पियन सी, एउटा ब्ल्याक सी। दुईटा समुद्रको बीचमा एउटा पहाड छ, त्यसलाई ककेसस माउन्टेन भनिन्छ अथवा ककेसिया पहाड। त्यो ककेसिया भन्ने पहाडमा चाहिँ बाहुन छेत्रीको उत्पत्ति भएको थियो। त्यो पहाड अहिले रसियामा पर्छ। त्यहाँ अर्को एउटा समुदाय थियो, त्यसलाई हाइटी भनिन्छ। हाइटी र बाहुन छेत्री सँगै बस्थ्यो।
पछि हाइटी र बाहुन छेत्रीको झगडा भयो, झडप भयो। बाहुनहरू लड्नु नसकेपछि ककसिया छोडेर भाग्यो। बाहुन छेत्री कहाँ गयो? इरान छिर्यो। इरानमा गएर बाहुनहरू 350देखि 400 वर्षसम्म बस्यो। त्यहाँ पनि राम्रो काम कहिले पनि गरेन। नेपालमा जस्तै लुटी खाने, ढाँटी खाने, ठगी खाने, मान्छे उचाल्ने, बजाउने, जुदाउने गरेको देखेपछि मुसलमानहरूको त अलिक छिटो बुद्धि पलायो। यी फिरिङ्गे समुदायलाई हाम्रो देशमा राख्यो भने देश खतम हुने रहेछ, यिनीहरूलाई खेद्नुपर्छ भनेर मुसलमानहरूले त खेदिदियो। नेपालमा कुनै एउटा बाहुनले राम्रो काम गरेछ? मलाई बताउनुहोस् त, एउटा बाहुनको नाम कसले गरेको छ?
छैन, छैन।
एउटा बाहुन भन्नुहोस् छ। तर बाहुनलाई भोट दिएर जिताउने को?
हामी नै हो।
गल्ती कसको छ?
हाम्रै हो।
छैन, हाम्रै छ। हामी सुध्रिनुपर्छ। अहिले फेरि आउँछ त। त मैले भन्नु खोजिरहेको कुरा, उनीहरू ककसिया छिर्यो अनि बाहुन छेत्री कोकसियाबाट भागेर इरान छिर्यो। इरान छिरेपछि त्यो ककसिया भन्ने भूमि चाहिँ रसियाले लग्यो, रसियाले कब्जा गर्यो। अहिले रसियाको एउटा प्रान्त पर्छ। त बाहुनहरू अनि इरानमा आयो, इरानमा राम्रो काम गरेन। त्यसपछि इरानीहरूले बाहुनहरूले त्यहाँबाट पनि खेदायो। अनि बाहुन छेत्री भागेर कहाँ आयो? इराक आयो। इराकबाट पनि खेदायो, त्यहाँबाट भागेर अफगानिस्तान आयो, त्यहाँबाट पनि खेदायो। यसरी भाग्दा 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 आजभन्दा 4000 वर्ष अगाडि मात्रै इन्डियामा आएको बाहुन छेत्रीहरू। इन्डिया पनि बाहुन छेत्रीको देश होइन। त्यस कारणले गर्दाखेरि इन्डिया आएर उनीहरूले इन्डियामा त्यो सिन्धु घाटी वरिपरि बस्यो। सिन्धु घाटी भनेको भारत र पाकिस्तान बिचको एउटा नदीको नाम हो। त्यहाँ आएर बस्यो। त्यसपछि उनीहरूले के सोच्यो, यसरी सधैँ भागिरहने हो भने एक दिन हामी खतम हुन्छ, हैन, खतम भएर जान्छौँ। त्यस कारणले गर्दाखेरि अब केही न केही गर्नुपर्छ भनेर उनीहरूले के गर्यो, फुटाउ अनि राज गर भन्ने नीति, हिटलरको नीतिलाई अँगाल्यो। अनि हिन्दूको माध्यमबाट मान्छेलाई जाति छुवाछुत अछुत बनाएर टुक्रा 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 पार्ने काम भयो। अनि उनीहरूले इन्डिया कब्जा गर्यो। असाध्यै त्यहाँको मान्छेले दुःख शास्ति दियो, असाध्यै त्यहाँको मान्छेले छुवाछुत अछुत बनाएर दुःख दियो, चमार बनायो। अहिले पनि तपाईँलाई विश्वास लाग्दैन भने हिन्दी एउटा फिल्म छ जसको नाम हो तिसरी आजादी। तिसरी आजादी फिल्म हेर्नुहोस्। हिजो हामीले कसरी दलित अछुत बनाएर मार्थ्यो, तिसरी आजादीमा प्रश्न खोलिदिएको छ। यो लडाइँ नेपालमा मात्रै होइन, इन्डियामा पनि छ। नेपालमा भन्दा खतरा इन्डियामा लड्दैछ। इन्डियामा त सिधै भन्दैछ बाहुन ब्राह्मण भारत छोडो भन्ने नारा लाग्दैछ इन्डियामा। इन्डियाबाट त बाहुनहरूलाई तेरो देश जा हाम्रो देश छोड भन्दैछ। तर हामीले त्यो भनेका होइनौ। मैले सिर्फ सत्य कुरा मात्रै खुलाउनु खोजेको। अनि इन्डियामा त्यसरी जाति छुवाछुत अछुत बनाएर मान्छेलाई धेरै दुःख दिएपछि मुगल सम्राट भन्ने मुसलमान राजा अलाउद्दिन खिलजीको अभियान थियो बाहुन छेत्रीहरूलाई त्यहाँबाट लखेट्ने। अनि 1495मा मुगल सम्राटहरूले बाहुन छेत्रीमाथि आक्रमण सुरु गरे। त्यस आक्रमण सहनु नसकेर केही बाहुन छेत्रीहरू मुसलमान भए, केही बाहुन छेत्रीहरू मारिए, केही बाहुन छेत्रीहरू लुकेर बसे र केही बाहुन छेत्रीहरू आफ्नो जीवजान बचाउनुको निमित्त जनाएर धोती मात्रै चेपेर उनीहरू नेपालको पश्चिम भिरकुट हुँदै नेपाल आएका हुन्। आज बाहुन छेत्रीहरू नेपाल आएको 526 वर्ष मात्रै हुँदैछ। 526 वर्षभन्दा अगाडि नेपालमा थिएन र भारतमा 4000 वर्ष मात्रै हुँदैछ। त्यसकारण भारतमा पनि त्यहाँका मूल निवासीहरू एक ढिक्का भएर अगाडि लड्दैछ बाहुनको विरुद्धमा। यहाँ हामी मंगोल नेसनल अर्गनाइजेसन मूलवासी परिवार एक ढिक्का भएर लडिरहेका छौँ। तर तिनीहरूले चाहिँ भारत छोडो ब्राह्मण भारत छोडो भन्दैछ, हामी चाहिँ सँगै बसौँ, तिम्रो अधिकार हामीलाई चाहिएन, तिम्रो कपालको एउटा सेतो रौँ पनि हामी उखाल्दैनौँ, तर हाम्रो गुमेको हक अधिकार हामीलाई चाहिन्छ, मागेर होइन, हामी आफै खोज्दै लिन्छौँ। त्यसको लागि हामी हिँडेका हौँ। तर बाहुनको हामी केही पनि चाहिँदैन, उसको धर्म संस्कार संस्कृति भाषा लिपि सम्पूर्ण कुरा यहाँ सुरक्षित हुनुपर्छ, त्यो हाम्रो मान्यता हो। तर हाम्रो जति गुमेको छ त्यो कुरा चाहिँ हामीले पाउनुपर्छ र त्यो लिएरै छोड्छौँ भनेर हामी हिँडेका छौँ। कि चाहिँदैन हाम्रो अधिकार, हाम्रो भाषा नबोल्नु, लिम्बूहरूले सेवा र नभन्नु, अब नमस्तेमै बिताउनु, धिमालले सेउपाखामै सक्ने, सेउपाखा चाहिँदैन, अनि मगरहरूलाई मिझर चाहिँदैन, चाहिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि हामी लड्नु पर्यो, यो हाम्रो आफ्नो लडाइँ हो। त मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा, अनि उनीहरू भारतबाट भागेर नेपाल आयो। नेपाल आएर के गर्यो बाहुन छेत्री 64 वर्षसम्म चुपो लागेर बस्यो, केही पनि गरेन। हाम्रो पुर्खालाई हात जोडेर शरण माग्यो, हजुर आपत पऱ्यो जीवजान धरापमा छ, हजुर बाँस चाहियो भने हाम्रो पुर्खाले बाँस दियो, कपास चाहियो भने कपास दियो, बाँस कपास सबै कुरा पाइसक्यो।
घाँस बाँस कपास पाएपछि के गर्यो? अनि हाम्रो पुर्खालाई नै ठिसुम दिने उनीहरूको दिमागमा आयो। अनि पहिलो ठिसुम कसरी दियो थाहा छ? मितको चलन ल्यायो। पहिला लडाइँ गरेन। मित थाहा छ नि होइन? मित कस्तोलाई लाउने अरे भन्दाखेरि आफू जस्तै अनुहार मिल्दो जुल्दो होइन, नाम पनि मिलेको, हाइट पनि मिलेको, झट्ट हेर्दा पनि उस्तै उस्तै देखिनेलाई मित भनिन्छ। बाहुन हामीसँग कहाँबाट अनुहार मिल्छ? तर हिजो हाम्रो पुर्खाको टट्टली मित बाहुन रहेछ। मेरो पनि बाउको मित नेपाल बाहुन, मेरो बाउको जग्गा खप्लपै खाइदियो। अनि त्यो पछि जाउ त्यता है। किन भन्दाखेरि बाहुनले नै भनेछ मित भनेको यस्तो अरे, रगतको नाता भन्दा पनि नजिकको नाता कसको हुन्छ अरे?
मितको।
मितको। एउटा स्याउ किनेर ल्यायो भने मितलाई आधी दिनुपर्छ अरे होइन, एउटा कुखुरा काट्यो भने मितलाई आधी दिनुपर्छ अरे। तर भोटेहरूसँग मित नलाउनुहोस् है, उनीहरू आउँदा श्रीमती पनि दिनुपर्दो रहेछ। भोटेहरूको त्यो रहेछ फेरि। यो सत्य कुरा हो। किन भन्दाखेरि मेरो एकजना साथी विदेशमा मित लगाएछ भोटेसँग, उता हिमालतिरको, अनि बोलाएर गएको, बेलुका त भात खाएपछि त अछानमा त उसको श्रीमती आउँछ होइन। यिनीहरूले के गर्नु आँटेको, ऊ त मित बहिनी भन्छ अरे, हट राति कहाँ आएको, मलाई फसाउनु आँट्यो होला भनेर डराएछ, अब मार्छ भनेर काटेर होइन, तपाईँ खुरुक्कै गइहाल्नु भनेको, म त आज तपाईँसँगै बस्छु मितज्यू भन्छ अरे। किनभने मित भने त रगतको साइनो भन्दा नि नजिकको भनेपछि त बुढा नै भयो नि त होइन। अनि त्यो रहेछ। अनि बिचरा डरले राति नै टाप दिएछ है। अनि मितले पनि खबर पठाएछ म पनि आउँछु है भनेर। उसलाई त थाहा भयो अब श्रीमती दिनुपर्छ। अनि मितले म आउँदैछु भने चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ धानको भकारीमा लुकाएछ। अब उसलाई रेख्दै गर्ने आफ्नो बहिनी नन्दलाई राखेर। अनि मित त आएछ, आउने बित्तिकै सोधेर मितिनी खै भनेर, खै माइती गएको हिजै आउनुपर्ने अझै आइपुगेको छैन भन्छ अरे। उहाँ भकारीमा छ अरे बुढी चाहिँ। अनि भोलि पनि जाँदैन अरे। बिचरा उहाँ भकारीमा राखेको छ अरे, दिसा पिसाब गर्नु लाँदा पनि उसलाई भित्र झुक्याएर राखेर लानुपर्ने ल्याउनु पर्ने, भात उतै लुकाएर पुऱ्याउनु पर्ने। अब मित आएको छ उनीहरूको चलनमा त दिनुपर्ने समस्या भयो। त्यस कारण मित भनेको त्यस्तो थियो। भनेपछि हिजो सबै यो डाँडा काँडा खोला नदी नालाको मालिक को थियो? हाम्रो पुर्खा थियो। अनि बाहुन आएर मित आएपछि बिचरा बिजोग भएर सुकुम्बासी भएर बसेको हेर्नु सक्यो त? दिनु परेन। गोरु दिनु पर्यो, छोरी चेली दिनु पर्यो, जग्गा जमिन दिनु पर्यो, घर बनाइदिनु पर्यो। मित भनेपछि त रगतको नाता भन्दा नजिकको नाता भनेपछि दिनुपर्ने रहेछ। यसरी मित लाएर हाम्रो पुर्खाहरूले सबै जग्गा जमिनहरू बाहुनलाई दिए। अनि पछि के भयो? 64 वर्ष पछाडि 81 1559मा द्रव्यशाह, नारायण अर्याल र गणेश पाण्डे तीनजना बाहुन र छेत्री मिलेर गोर्खाको लिगलिकटमा हाम्रो पुर्खालाई मारिदियो, घाँटी ठुम्काएर मारिदियो। मारिसकेपछि त्यहाँको पहिलो राजा द्रव्यशाह बन्यो। बाहुनहरूको इतिहासमा नेपालको हकमा पहिलो राजा भनेको द्रव्यशाह है। अब द्रव्यशाहलाई के भनेर पढाउँदो रहेछ नेपालको 9 कक्षा कि 10 कक्षामा? द्रव्यशाहले चाहिँ रनिङ गरेर रनिङ प्रथामा जितेर राजा बन्यो भन्छ होइन? हो नि होइन? दौडमा जितेको अरे। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु। दाजुको शुभ नाम? अर्जुन बहादुर राई। तपाईँको छोराहरू कतिजना? छोरी दुईटा, तीनजना छन् होइन? ठिक छ। दाजुले के भन्नुभयो? तीनजना छोरा छोरीलाई म बुढो भएँ, अब यो जति मेरो जग्गा जमिन घर अंशहरू छ होइन, म तिमीलाई बाँडिदिन्छु, अब म सक्दिनँ, तिमीलाई अहिले बाँडिदिन्छु भन्नुभयो। अनि एउटालाई चाहिँ राम्रो घर, राम्रो जग्गा र घर दिनुभयो, दुईटालाई चाहिँ नराम्रो नराम्रो दिनु भने मान्छ? मान्दैन। अनि तपाईँले के भन्नुभयो? तपाईँ घर कहाँ हो दाजु? लक्ष्मी मार्ग 11। दाजुले के भन्नुभयो? लक्ष्मी मार्ग 11बाट यदि मान्दैनौ भने लक्ष्मी मार्ग 11बाट भाउने चोकसम्म को पहिलो कुदेर पुग्छौ छिटो, उसलाई घर र राम्रो जग्गा पाउँछ, अरूले दुईटा बाँडेर लिनुपर्छ भनेर तपाईँले भन्नुभयो। अनि सबै नानीहरूले के भने, ल ठिक छ त्यसो भने हामी कुद्छौँ भनेर तयार भयो अरे है। अब यो कुरा कसले थाहा पायो? यहाँ हाम्रो चेलीले पनि थाहा पायो, अथवा हाम्रो दाजुले थाहा पायो। तपाईँको छोरा छ। अनि उहाँले के भन्नुभयो तपाईँलाई भेटेर, हौ लुगा, तपाईँले त छोरीहरू छोराहरू उहाँ रनिङ गराएर भाउने जो पहिला पुग्छ उसलाई घर र जग्गा दिँदै हुनुहुँदो रहेछ, मेरो पनि छोरा कुदाउँछु है तपाईँको नानीहरूसँग, मेरो छोरा फर्स्ट भयो भने चाहिँ मेरो छोराले पाउनुपर्छ भनेर उहाँको छोरालाई कुद्नु दिनुहुन्छ? दिँदैन नि होइन। अनि त्यो द्रव्यशालाई कसले कुद्नु दियो नेपालमा? कसले कुद्नु थियो?
मैले भन्नु खोजेको यो नेपालमा त्यो चलन थियो। हामी थेप्चे चिम्सीहरूमा जो पहिलो वर्षमा एक फेर राज गरिसकेपछि वर्ष वर्षमा चेन्ज हुनुपर्ने, तर जो पहिलो कुदेर त्यो डाँडाको चुट्टीमा पुग्ने ऊ चाहिँ एक वर्षको लागि राजा बन्ने त्यो चलन हामीमा पो थियो। त द्रव्य शाहलाई कसले कुद्नु दियो? त्यो भागेर आएकोलाई कुद्नु दिन्छ? अनि हेर्नु त नेपालमा पढाइदिएको द्रव्य शाहले कुदेर जित्यो अरे, त्यसका बाजे जे मनलाई त्यो पढाइदिएको छैन। त यसरी हामीले चाहिँ उल्लु बनाएर झुटा इतिहासहरू पढाउने काम भइरहेको छ। त द्रव्य शाहले कुदेर जितेको होइन। सीमारेखा थाहा छ? छिटको गुन्यो भने खुब नाचिन्थ्यो नि उमेरमा, होइन? त्यो सीमारेखा भन्ने फिल्ममा हिरो लिम्बू छ, यी आइतबारेको दिल्ली के भन्ने लिम्बू छ। त्यो छिटको त्यो सीमारेखा भन्ने फिल्म अहिले पनि हेर्नुहोस् त, त्यो सीमारेखामा पनि देखाएको छ हाम्रो दाजुभाइ रनिङ गर्दाखेरि द्रव्य शाहले जङ्गलमा लुकेर बाटोमा लुकेर चाहिँ हतियारले आक्रमण गरेर मारेको छ। त्यसरी उनीहरूले कब्जा गरेको छ, त्यहाँ पनि देखाएको छ। त्यो फिल्म बनाउने पनि उनीहरू हो। अब थोरै भोक लाग्यो भने बिस्कुट पेस्ट्रीहरू यसो घुमाइदिनुहोस् न। ल एकैछिन अब सकिहाल्छ नि ल, खानु मन लागिसक्यो एकैछिन थामु है, म सकिहालेँ।
घुमाउनु घुमाउनु घुमाउनु, ओए भान्जी
अब अन्तिममा आएँ है त।
सकेर मात्रै गरौँ है एकछिन।
होइन घुमाउनु घुमाउनु, हो र,
एकछिन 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 एकछिन, अब सकिदिन्छु म, 5 मिनट पेट समाउ है। अब कुरो के आयो, अब यहाँ ध्यान दिनुहोस् है।
ल ल,
तर द्रव्य शाहले के गर्यो, नारायण अर्याल, गणेश पाण्डे र द्रव्य शाह मिलेर गोर्खाको लिगलिकटमा हाम्रो राजालाई, घले राजालाई मार्यो। मारिसकेर उनीहरूले के गर्यो, पहिलो पटक यी थेप्चे चिम्सेहरूमाथि हाम्रो विजय सुरु भयो र पहिलो राजा अब हामी बन्दैछौँ। त्यसकारण यो खुसियालीमा चाहिँ अब हामीले विजय उत्सव मनाउनु पर्छ भनेर उनीहरूले विजयादशमीको घोषणा गर्यो। विजयादशमी भनेको के हो? विजय भनेको जित्नु, दशमी भनेको उत्सव मनाउनु।
जितेर जितेर उत्सव दसैँ
त हाम्रो पुर्खालाई जितेको खुसियालीमा विजयादशमी घोषणा गर्यो। तर अब रमाइलो गर्नुपर्ने अबिर थिएन। अनि हाम्रो पुर्खालाई उधोमुन्डो झुन्ड्याएर अनि उसको गर्दनबाट निस्केको रगत भाँडामा थाप्यो। भाँडामा थापेर के गर्यो, अब रगत मात्रै यसरी गरेर लाउँदा त राम्ररी लाग्दैन। अनि त्यहाँ अछिता मुछेर अनि बाक्लो बनाएर अनि रगतको, हाम्रो पुर्खाको रगतको टिका यसरी उनीहरूको सैनिक क्याम्पभित्र लाएर उनीहरूले विजयादशमी घोषणा गर्यो, जसलाई दसैँ भनिन्छ। दसैँ को कसले मान्नुभएको छ अस्ति एक हात उठाइदिनुहोस् त, केही पनि अन्यथा लिनु पर्दैन, पहिला मैले पनि मानेको, को कसले मान्नुभयो?
हामीले नि मानेको हो, हामीले छोड्यौँ अहिले।
ल धन्यवाद। त्यो दसैँ हामीले किन मानेको, के को खुसियालीमा? त्यतिखेर के हुन्छ कार्यक्रम भन्दा खाने मात्रै होइन, अरू के हुन्छ र टिका लाउने, हैन? खाने र टिका लाउने हुन्छ। अब सुन्नुहोस् दाजु, अब पालै पालो ल, अब पालै पालो है। अब त्यतिखेरको कार्यक्रम के हुन्छ, खाने अनि टिका लाउने। फेरि हामी यति धेरै मासु खान्छौँ त्यो दिन जिन्दगीमा पहिलो पटक खानु पाए जस्तो, उधारो ऋण काडी काडी लिएर सुँगुरको, बङ्गुरको, राँगोको होइन सबै थुपारेर खान्छौँ। अब म तपाईँलाई एउटा कुरा बताउँछु, विजय भनेको के हो? जित्नु होइन। नेपालले भारतलाई जितेको हो लडाइँमा? होइन। नेपालले चाइनाले जितेको हो? होइन। कसलाई जितेको हो भन्दा बाहुनको पुर्खाले हाम्रो पुर्खालाई षड्यन्त्रपूर्वक हत्या गर्नु सफल भयो, त्यसकारण उनीहरूको विजय भयो। हाम्रो के भयो? कालो दिन सुरु भयो, हार भयो। त विजयादशमी भनेको बाहुन क्षेत्रीयहरूले हाम्रो पुर्खा मारेर हाम्रो भाषिक अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार, शैक्षिक, सामाजिक, सांस्कृतिक सबै भूमि अधिकारहरू खोसेर हामीलाई दास बनाएको कालो दिन भनेको विजयादशमी अथवा दसैँ हो।